जय मसीह। म उद्धव चिमोरिया, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपमहासचिव तथा प्रवक्ता। यहाँहरू सबैलाई जय मसीह छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ Nepal, Federation of National Christian Nepal, मिति 2076 साल श्रावण 31 गते। प्रेस विज्ञप्ति। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल महासङ्घको प्रवासी तथा गैर आवासीय विभागले आगामी नोभेम्बर 8 देखि 11 तारिकसम्म हङकङमा विश्वभरि रहेका नेपालीभाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमा गर्ने प्रमुख उद्देश्यका साथ सद्भाव दूतहरूको प्रथम अन्तर्राष्ट्रिय शिखर सम्मेलन आयोजना गर्ने भएको हुँदा विश्वभरि रहेका नेपालीभाषी मण्डली तथा सद्भाव दूतहरूलाई प्रार्थनासहित सहभागी र सहकार्यका लागि हार्दिक आह्वान गर्दछु। स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताका लागि धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक र सामाजिक समावेशी समेतको समृद्ध नेपाल निर्माणका लागि विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरूको प्रार्थनासहित सहकार्य गर्न आजको आवश्यकता रहेको छ। हाल नेपालमा क्रिस्चियन समुदायप्रति विभिन्न प्रकारको लाञ्छना लगाउने पूर्वाग्रही तरिकाले ऐन कानुनहरू निर्माण गरी संविधानले दिएको अधिकार कुण्ठित गर्दै धार्मिक तथा सांस्कृतिक अधिकारलाई हनन गरी क्रिस्चियनहरूको आफ्नो धार्मिक गतिविधिका साथै स्वतन्त्रताका साथ अभ्यास गर्न पाउने अधिकार समेतलाई बाधा व्यवधान गरी धरपकड गर्ने र संविधानले दिएको अधिकारलाई अभ्यास गरेकै कारण धेरै क्रिस्चियनहरू गिरफ्तार हुनु परेको अवस्था छ र वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सम्पन्न गराउनका लागि धार्मिक तथा सांस्कृतिक अधिकारलाई नीतिगत व्यवस्था गर्नका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग गरेको 3 र 6 बुँदे सहमतिलाई यथाशीघ्र कार्यान्वयन गराई नेपालभर रहेका क्रिस्चियन समुदायको धार्मिक स्थल, मण्डली, चर्चलाई क्रिस्चियन गुठीको मान्यता र क्रिस्चियन समुदायको धार्मिक अधिकारको सुनिश्चितता एवं उत्थान र विकासको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने, क्रिस्चियन समुदायका विभिन्न पर्वहरूमा सार्वजनिक विधा सम्बन्धी मागहरूका सम्बन्धमा सबै धर्म समुदायलाई समान व्यवहार गर्ने गरी सार्वजनिक विधाहरूको सम्बन्धमा राष्ट्रिय नीति बनाउने, क्रिस्चियनहरूको पवित्र धार्मिक स्थल, मण्डली, चर्चहरूको सम्पत्ति तथा दायित्वहरू व्यवस्थित गर्ने, राज्यका सबै निकायहरूमा क्रिस्चियन समुदायको समानुपातिक प्रतिनिधित्वको लागि पहल गर्ने, साथै राज्यकोषबाट विनियोजन हुने बजेट क्रिस्चियन समुदायको लागि समेत व्यवस्था गर्ने, समाधिस्थल सम्बन्धी नेपाल सरकार र क्रिस्चियन समुदाय बीच मिति 2068 साल वैशाख 18 गतेमा भएको सहमति तत्काल कार्यदल बनाई कार्यान्वयन गर्ने लगायतका अधिकारको सुनिश्चितता गर्नका लागि यस शिखर सम्मेलनले महत्त्वपूर्ण मार्गनिर्देशन गर्नेमा महासङ्घ विश्वस्त रहेकोले नेपाल तथा विश्वभरि रहेका सम्पूर्ण मण्डली तथा सङ्घ संस्थाहरूको प्रार्थना सहभागिता र सहकार्यका लागि महासङ्घ हार्दिक अनुरोध गर्दछ। अध्यक्ष सीबी गहतराज। धन्यवाद।